मित्रहरू, भन्ने गरिन्छ कि यस संसारमा सबैको दिमाग एउटै हुने गर्दछ। यदि हामीले सबै मानिसहरूको रङ रूपलाई छोडेर कुरा गर्यौं भने हरेक मानिसहरू उस्तै हुने गर्दछन्। तर किन यस्तो छ त मित्रहरू? यस संसारमा 95% मानिसहरू मात्र 5% मानिसहरूका लागि काम गरिरहेका हुन्छन्। ती 5% मानिसहरूमा त्यस्तो के छ जुन 95% मानिसहरूसँग छैन? मित्रहरू, यसको जवाफ हो सोच। एक सकारात्मक सोच, एक कल्पनाशील सोच र आफ्नो त्यस कल्पनालाई वास्तविकतामा बदल्नको लागि राम्रो इच्छा शक्ति जो ती 5% मानिसहरूको मनमा भरिएको हुने गर्दछ। मात्र यही सोच्ने तरिका सबैको फरक फरक भएको कारणले नै 95% मानिसहरू ती 5% मानिसहरूको अन्डरमा काम गरिरहेका हुन्छन्। आखिर यसको सुरुवात कहाँबाट हुन्छ त? यसको सबैभन्दा ठुलो कारण के हो त? मित्रहरू, दुईवटा कुराहरू यसको मुख्य कारणहरू हुन्। पहिलो कारण हो कम्फर्ट जोन र दोस्रो कारण हो वरपरको वातावरण। हो मित्रहरू, यी दुई चिजहरू नै यसको लागि सबैभन्दा ठुलो जिम्मेवार छन्। अब पहिलो कुरा, यो कम्फर्ट जोन के हो त मित्रहरू? कम्फर्ट जोनलाई नेपालीमा आरामदायक क्षेत्र भनिन्छ। यो एक यस्तो मानसिकता वा सोचको त्यो क्षेत्र हो जसले तपाईको क्षमतालाई आफ्नो सीमित दायराभित्र बाँधेर राख्दछ। यो बाहेक यसले तपाईलाई एउटा यस्तो इनारको भ्यागुता जस्तै बनाइदिन्छ कि जसमा तपाईले सधैँ यो महसुस गर्नुहुनेछ, मेरो लागि संसार नै यही हो, यो भन्दा अगाडि अरू केही पनि छैन र यो भन्दा ठुलो अरू केही पनि छैन। हो मित्रहरू, यो एउटा यस्तो क्षेत्र हो जसमा बिस्तारै बिस्तारै तपाईका कल्पना शक्ति र इच्छा शक्ति समाप्त हुँदै जानेछन्। न त तपाईलाई केही फरक र रचनात्मक कार्य गर्न मन लाग्नेछ, न त धेरै मानसिक र शारीरिक मेहनत गर्न मन लाग्नेछ। यसले तपाईको सकारात्मक सोच र कल्पना शक्तिमा पहिलो हमला गर्नेछ, जसका कारण तपाईले जीवनमा कुनै ठूलो र महान लक्ष्य बनाउन सक्नुहुन्न। जब तपाईको कल्पना शक्तिले काम नै गरेन भने तपाईले महान लक्ष्यको बारेमा सोच्न पनि सक्नुहुन्न। यदि तपाईले कुनै महान लक्ष्य बनाउनु भयो भने पनि त्यसलाई वास्तविकतामा बदल्नको लागि कुनै प्रयास गर्न सक्षम हुनुहुने छैन। आफ्नो सपनालाई वास्तविकतामा तब मात्र बदल्न सक्नुहुनेछ जब तपाईको इच्छा शक्तिले काम गर्नेछ, किनकि कम्फर्टेबल जोनको दोस्रो हमला तपाईको इच्छा शक्तिमा हुनेछ, जसले गर्दा तपाईलाई कुनै पनि मानसिक र शारीरिक मेहनत गर्न मन लाग्दैन। केवल तपाईको मन एक आरामदायक स्थितिमा रहन मन पराउनेछ, किनकि तपाईलाई कम्फर्ट जोनमा बस्न बानी परिसकेको हुन्छ। तपाईलाई यस्तो जीवनशैलीसँग माया बसिसकेको हुन्छ। त्यसैले मित्रहरू, अर्को ठाउँमा तपाई तब मात्र पुग्न पाउनुहुनेछ जब त्यस ठाउँलाई छोड्न सक्नुहुनेछ। अर्थात् यदि तपाई जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने तपाईले कम्फर्ट जोनलाई छोड्नु पर्ने हुन्छ। मित्रहरू, अर्को दोस्रो सबैभन्दा ठुलो कारण हो हाम्रो वरपरको वातावरण। हो मित्रहरू, यो हाम्रो बचपनबाट नै सुरु हुने गर्दछ। यदि घरमा तपाईको आमा बुवाले कुनै सरकारी जागिर वा निजी काम गरिरहनु भएको छ भने तपाईको वातावरण पनि त्यही नै हुनेछ। तपाईको मानसिकता नै जागिरमा जानेछ। तपाईको परिवारले पनि जागिर नै गर्नुपर्छ भन्ने गर्दछन्, राम्रो कम्पनीमा जागिर गर्नुपर्छ भन्ने गर्दछन्। तपाईको इच्छा चाहना के छ त्यो सोध्ने गर्दैनन्, मात्र अर्काको अन्डरमा रहेर काम गर्नुपर्छ भन्छन्। के त्यही जागिर गरेर नै आफ्नो नाम संसारमा उच्च बनाउन सक्नुहुन्छ त मित्रहरू? पक्कै पनि सक्नुहुन्न। त्यसको लागि अन्य आफ्नै काम गर्नुपर्दछ र आफ्नै छुट्टै इम्पायर बनाउनु पर्दछ। मित्रहरू, स्कुल कलेजमा पनि राम्रो अङ्क प्राप्त गरेर राम्रो जागिर गर्नुपर्छ भनी सिकाइन्छ। कुनै बिजनेस गर्दा रिस्क हुन्छ भनी सिकाइन्छ। यसको मतलब कुनै पनि रचनात्मकताको बारेमा कुरा हुँदैन मित्रहरू। मानिसहरूको आवश्यकताहरूलाई मध्यनजर गर्दै केही पनि विचारहरूको बारेमा कुरा गर्न चाहँदैनन्। कुरा हुन्छ त मात्र जागिरको। रोजगार कसरी हासिल गर्ने भनी सिकाइन्छ, तर रोजगार कसरी सिर्जना गर्ने भनी सिकाइन्न मित्रहरू। अर्थात् आधा जीवनमा जुन ज्ञान हासिल गराइन्छ त्यो हो जागिरको लागि। यस्तो वातावरण बनाइएको छ कि हाम्रो दिमागमा जागिरको मात्र मानसिकता हुने गर्दछ, जसको क्रेज जीवनभर रहन्छ। क्याम्पस, इन्टरभ्यू, कम्पनी, जागिर, स्यालेरी, प्रमोसन, मात्र यही विचार तपाईको दिमागमा जीवनभरि घुमिरहन्छ। त्यसपछि यी विचारहरूबाट अगाडि गएर हाम्रो मनले अरू कुनै कुराहरू सोच्नै सक्दैन। अब आफै सोच्नुहोस् त मित्रहरू, यस्तो अवस्थामा केही रचनात्मक कार्य गर्न सक्नुहुन्छ होला त? एक महान लक्ष्यको निर्माण गर्न सक्नुहुन्छ होला त? सफलताको नयाँ उचाइहरू छुन सक्नुहुन्छ त? नयाँ इतिहास बनाउन सक्नुहुन्छ त? पक्कै पनि मित्रहरू, तपाईहरूलाई साह्रै गाह्रो पर्नेछ, किनकि तपाईको वरपरको वातावरण नै यस्तै बन्ने गर्दछ। अब तपाईले बुझ्नुभयो होला कि यस संसारका करोडौं मानिसहरू कस्तो मानसिकताको शिकार भइरहेका छन्। 95 र 5% को यो आँकडा आउँदो पुस्ताको लागि एक चुनौती बनिसकेको छ मित्रहरू, र यो आँकडा तबसम्म रहिरहनेछ जबसम्म तपाई ती 95% मानिसहरू जस्तै सोचिरहनुहुनेछ।
यदि तपाईले आफ्नो सोच बदल्नुभयो भने तपाईको जीवन नै बदलिनेछ। त्यसैले आफ्नो सोच बदल्ने वा जे छ त्यहीमा रहने त्यो तपाईको इच्छा हो मित्रहरू। तर यस संसारमा केही यस्ता व्यक्तिहरू पनि छन् जसले आफ्नै इम्पायर बनाएका छन्। तपाईको कमजोर सोचाइले तपाईको पखेटा नै काटिदिनेछ। यही त्यो सोच हो जसले तपाईलाई आकाशतिर हेर्न दिने छैन र जमिनमै बस्न बाध्य बनाउनेछ। यही त्यो सोच हो जसले तपाईको क्षमतालाई एक सीमामा बाँधिरहनेछ। यो नबिर्सनुहोस् कि तपाई उड्नको लागि बन्नुभएको हो। Amazon, Flipkart, Walmart, Apple, Google, Facebook, Uber, CG, Reliance, Patanjali जस्ता महान इम्पायर ठूला कम्पनीहरू जसका शाखाहरू पुरै विश्वभरि सफलताको झन्डा लगाइरहेका छन्। यो सबै कुनै पनि व्यक्तिको सोचको परिणाम हो मित्रहरू। तपाई पनि यो गर्न सक्नुहुन्छ। हरेक व्यक्तिले गर्न सक्दछन्, तर त्यसको लागि सबैभन्दा पहिले तपाई आफ्नो सोच बदल्नु पर्ने हुन्छ। एक सानो कामबाट सुरु गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसको लागि तपाई आफ्नो कम्फर्ट जोनबाट बाहिर आउनुपर्ने हुन्छ। साथीहरू, आजको यस भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुलिदिनुहोला। धन्यवाद।